यसो गरौँ न, यसलाई
राम्रोसित जानुभयो। हामी कुनै हालतमा कसैलाई हामीले सम्मान गर्छौँ, त्यसलाई गर्छौँ। प्रत्येक नेपालीलाई सहयोग गर्नुहोस्। सेवा भन्ने हो, सेवा हो नि कर्मचारीको त। प्रशासन, हामी प्रशासनमा मात्रै बुझेका छौँ, सेवामा बुझ्दैनौँ। सेवामा बुझ्दा हामी अनुरोध गर्छौँ, तपाईँहरूले प्रशासनमा मात्रै बुझिदिनु भएन।
यसो अब यसलाई यसो राखौँ। यो के भन्नु, उहाँले पनि
तर फेरि उहाँले माफ माग्नुपर्छ, नभए एमबेसीको र हाम्रो कहिले पनि राम्रो हुन सक्दैन। उहाँले माफ नमागेपछि
सोचेर गर्नुभएको होइन, उहाँले
जानिन भन्नु पर्यो नि त, जानिन भन्नु पर्यो, जान्नु टङ स्लिप भयो भन्नु पर्यो, त्यसमा टङ स्लिप भयो भन्नु पर्यो।
उहाँको उद्देश्य त्यो होइन।
ल यार, हामीसित केही रहेन है, उहाँले माफ माग्नु।
सेन्टिमेन्टमा
धन्यवाद है, धन्यवाद।
उद्देश्य होइन उहाँको, जहाँसम्म मलाई लाग्छ उहाँको त उद्देश्य होइन त्यो।
सेन्टिमेन्टमा चोट पुग्यो भने मैले
होइन, हामीलाई त्यहाँ बोलाउनु भयो, चोट पुग्यो।
यहाँको सडकमा हामी पनि के भने एउटा घेरामा थियौँ, बमको घेराभित्र जस्तो थियौँ, जहाँ सङ्कटकाल, जहाँ टाउको मूल्य रोकिएको थियो। त्यो बेलामा सबैलाई थाहा छ, हामी यो सडकमा जुलुस लाएर हिँड्थ्यौँ, युरोपियन पार्लियामेन्टको अगाडि जुलुस लाएर हिँड्थ्यौँ होइन। अब आज यहाँ राजनीतिलाई बाइस गर्नु खोजियो कि त्यो चाहिँ ठिक होइन, राजनीतिलाई अलि हेला गरियो कि त्यतिखेर त हामी हो नि त लड्या।
अलिकति बोल्नु हामी अलिकति सहनशील छौँ र अर्काको विचार सुन्न सक्छौँ भनेदेखि मलाई पनि बोल्न दिनुहोस्। मैले भन्न खोजेको के थियो भने त्यहाँ तपाईँहरूको भावनामा चोट पुग्यो भनेदेखि म त्यसको लागि माफ मागिसकेँ मैले। तर मैले भन्न खोजेको कुरा के हो भने यस्तो खालको राष्ट्रिय दिवसमा पर्वमा सकेसम्म चाहिँ नि शुभकामना मात्र, शुद्ध शुभकामना त दिइन्छ, भेला भइन्छ, आदान प्रदान गरिन्छ, शुभकामना आदान प्रदान गरिन्छ होइन। भाषणलाई कम गर्नु भन्न खोजे मात्रै हो मैले। राजनीतिक तपाईँहरूको यहाँ झगडा हुन्छ, तपाईँहरू चाहिँ यहाँ माहौल बिग्रिन्छ भन्न खोजेको होइन कि मैले भन्नु खोजेको रिसेप्सन भनेपछि जस्तै आमा साहबले गरेको रिसेप्सन यो राज्यको तर्फबाट रिसेप्सन हो। जस्तै अहिले नेपालमा पनि अब अहिले हामी पोलिटिकली व्यस्त छौँ, त्यही भएर प्रधानमन्त्रीज्यूले गर्नुभयो कि भएन रिसेप्सन थाहा छैन, तर उहाँले गर्ने रिसेप्सनमा पनि त्यहाँ भाषणबाजी हुँदैन, भाषण हुँदैन, शुभकामना दिइन्छ, जलपान गरिन्छ, मिठो मसिनो खाइन्छ, एकअर्कामा कुराकानी गरिन्छ, सौहार्द हुन्छ। मैले भन्नु खोजेको पनि त्यही हो। हामी चाहिँ नि सङ्घ संस्था राजनीतिक रूपमा यो अवसरमा, यो राष्ट्रिय दिवसमा विभाजित नदेखियौँ र यो प्रचलन पनि होइन, कुटनैतिक प्रचलन पनि होइन। त्यस कारणले गर्दाखेरि मैले नबोलाएको भनेर उहाँहरूलाई नै हट होला। मैले नबोलाउँदाखेरि, नाम नलिँदाखेरि, पोलिटिकल पार्टीहरूलाई बोल्न नदिँदाखेरि उहाँहरूलाई नै चोट पुग्ला भनिकन मैले अगाडि नै सतर्क हुनको लागि मैले भने
होइन, हामीलाई बोल्न नदिएर चोट पुगेको होइन, फेरि यसरी पनि त्यो पनि होइन।
होइन, मैले त्यति मात्रै भन्नु
तपाईँले त्यो झगडा हुन्छ जुन भन्नुभयो त्यही मात्रै हो। हाम्रो बोल्नुपर्छ भन्ने होइन, फेरि बोल्नुपर्छ भनेको नि बोल्नै पर्दैन, हामी बोल्नुपर्छ भनेको खालि त्यहाँनिर झगडा हुन्छ भन्ने भाषा प्रयोग गर्नुभयो त्यसो
प्रयत्न गरौँ हामी सबैले होइन। हाम्रा
मेरो चाहिँ पोजिसन त्यही हो।
यसलाई के छोड्नु, विवाद नगर्नु।
दूतावासलाई इन्फ्लुएन्स गर्न पनि हामी कसैले पनि प्रयत्न पनि नगरौँ। हामी सबै यहाँ स्वच्छ भावनाले आउने, देशप्रेम दर्शाउने ढङ्गले आउने, त्यही ढङ्गले हामी बाहिरबाट जाने हो। कसै काहीँ कतै केही भएको छ भने तपाईँले आफ्नो जे भन्ने भनिसक्नुभयो, रियलाइज गर्ने गरिसक्नुभयो, यो कुराहरूले पुनरावृत्ति नपाओस् र दूतावासलाई कहिले पनि यो मेरो पक्षको अर्को पक्षको भन्ने ढङ्गबाट व्याख्याहरू चाहिँ यो कोणहरू यो चिया पसलतिर यताउता चाहिँ बाहिरी कुराहरू त्यो ढङ्गले नआओस्। दूतावास हामी सबैको एउटा साझा घर हो, हामी सबैले यहाँ आएर चाहिँ एउटा अभिभावकत्व चाहिँ एउटा चाहिँ महसुस गर्न पाऊँ। मेरो चाहिँ भनाइ यही हो। यो कुराहरू आजको कार्यक्रमहरू पनि अलिक ढिलो भएको कुराहरूमा पनि यहाँ धेरै खैलाबैलाहरू भयो, धेरै साथीहरूको महत्त्वपूर्ण कुराहरू थियो। हामीले दूतावासलाई कहिले पनि इन्फ्लुएन्स पार्ने ढङ्गले त्यो कुराहरू नगरौँ। हामीले त्यो प्रयत्न पनि गरिएको छैन, गर्न पनि हुँदैन। यदि कसैले गर्ने प्रयत्न गर्नुभएको छ भने पनि त्यो लामो समयसम्म टिक्दैन।
जस्तो आज
अब हामी के अरे यो विषयवस्तुमा जाउँ। हामी मुख्य समितिहरू बनाउँदैछौँ हामी, र मुख्य समिति बनाउने कुराहरूमा व्यवस्थापन समितिमा हरिकुमार शर्मा थपलियाजी उहाँ नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ चाहिँ के अरे बस्ने उहाँले इच्छा गर्नुभयो होइन। यसमा साथीहरूको केही सहमति विमति के छ त्यो कुराहरू पनि अनुमोदन गरिदिनु होला।
पास नहुनु कुरै छैन।
मुख्य समिति भनेको सांस्कृतिक समिति हो। यसमा
पदम दाईको दान हो।
अब एउटा देशको सानो नमुना झल्काउने
रेस्पेक्ट हो नि, रेस्पेक्ट हो नि।
र यसमा चाहिँ
सधैँभरि एउटै व्यक्ति भइरहेको
नाम पाउनु
तपाईँ सांस्कृतिक डिपार्टमेन्ट सम्हालिराख्नु भयो हुनाले पदम गुरुङलाई एनआर प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँलाई सांस्कृतिक समितिको चाहिँ संयोजकको लागि चाहिँ प्रस्ताव गर्नुहुन्छ साथीहरूबाट अनुमति। अब अर्को अत्यन्त महत्त्वपूर्ण चाहिँ के अरे पद छ, त्यो के अरे जिम्मेवारी छ, त्यो भनेको आर्थिक समिति हो। र हामीले विगतमा के गरिरहेका छौँ भन्दाखेरि संस्थाहरू चाहिँ एउटा पदेन, एउटा अटोमेटिकली चाहिँ यो नेपाल महोत्सवको चाहिँ यो आयोजक सदस्य रहने। तर आयोजक सदस्य रहने यहाँ धेरै सङ्घ संस्थाहरू भएको हुनाले र कतिपय सङ्घ संस्थाहरूसँग सम्पर्क गर्न पनि अप्ठ्यारो पर्ने भएको हुनाले जसले 100 युरो अनिवार्य कम चाहिँ के अरे योगदान गरेको हुन्छ ती संस्थाहरू चाहिँ यस के अरे नेपाल महोत्सव आयोजक समितिको चाहिँ सदस्य रहने भन्ने खालको प्रावधान थियो। सम्भवतः हामी त्यसैले निरन्तरता दिने हो भने 100 युरो कन्ट्रिब्युट सहित सङ्घ संस्थाहरू चाहिँ सबैजना चाहिँ के अरे चाहिँ त्यसको चाहिँ आयोजक सदस्य रहने, यसमा हामी सहमत छौँ होइन त?
त्यसलाई निरन्तरता दिने। छिटो सकाउने। या।
100 युरो नै हो नि, जसले 100 युरो तिर्छ भने कि सबै नै।